ज्याकी I'm 21 shooting हाम्रो गरिमा डान्स सेन्टरमा भएको थियो। तपाईँहरूले हेरिदिनु होला सबैले।
ज्याकी I'm 21 को मेन टिम आउनु भएको छ। हामी ताली बजाएर जसिता गुरुङ नायिका, जसिता गुरुङ नायक धिरज मगर सर हाम्रो
यति मात्रै छ।
र फिल्मका हाम्रो प्रेम सुब्बाज्यू पनि हाम्रो फिल्मका खदाइदिउँ न यता ल, उता फर्किदिनु न, उता फर्किदिनु न ल, यता यता उता फर्किदिनु न, उता
हाइट हेरेको क्या साह्रै राम्रो राम्रो मुभी बनाउनु साह्रो राम्रो मुभी बनाउनु भएको।
जसिता गुरुङ। र हाम्रो मिडिया कोअर्डिनेटर विजय आवाज सर पनि हुनुहुन्छ। विजय आवाज सर
हाम्रो ओहो सेलिब्रेटी पत्रकार,
मिडिया, हाम्रो मिडिया कोअर्डिनेटर सर आइदिनु न, विजय आवाज सर। पब्लिसिटी डिजाइनर हाम्रो रोयल भीमसेन सर, यहाँ रोयल भीमसेन सर हुनुहुन्छ।
ए हो,
हजुर, विजय आवाज सर कता हुनुहुन्छ?
तपाईँलाई पनि हार्दिक बधाई छ है, हार्दिक बधाई। सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई मेरो यो लुगा के छ र मैला भनेर लेखिदिएको सोचिराख्नु, त्यही सोचिराख्नु भएको पक्कै पनि होइन। यो चाहिँ मेरो प्रतिज्ञा हो। हर्क साम्पाङ अरू केही होइन, उसको कमिटमेन्ट हो क्या है। मैले कोका खोलाको पानी ल्याउँदैछौँ, त्यो कोका खोलाको पानी नआउन्जेल जुम्रा परे पनि परोस्, उडुस परे पनि परोस् है, साङ्लेले गुड लगायो भने लगाओस्, यही हो मेरो श्रमदान गर्ने लुगा भनेर हिँडेको छु। अनि हात मिलाउन पनि झन्डै झन्डै कस्तो त लाग्यो होला नि। तर फेरि म आफूलाई फेरि जस्टिफाई गरिहाल्छु क्या, धुलो होइन यो मेरो देशको माटो हो भनिहाल्छु। फेरि हिलो होइन यो मेरो देशको माटो हो भन्छु, जस्टिफाई त गर्नु पर्यो। धन्यवाद छ यहाँहरूलाई। के अरे कुन movie? Jackie I'm 21 movie का कलाकारहरू चाहिँ नि अत्यन्त ह्यान्डसम एन्ड धिरज हाम्रो मगर र यता चाहिँ नि जसिका गुरुङ है, जसिता गुरुङ ब्युटिफुल हुनुहुन्छ कि हुनुहुन्न है? अत्यन्तै तपाईँको चाहिँ नि यो मुभी मलाई लाग्छ यो धरानको मुभी जस्तै जस्तै भनेर, धरानको चाहिँ नि के अरे परिवेशको मुभी भनेर यहाँहरूले भन्नुभएको छ। के छ त्यो चाहिँ मैले हेरेको छैन, जारी पनि हेर्नु भ्याएको छुइनँ हौ सर, नरिसाउनु ल। आउँछु आउँछु आउँछु, के गर्ने, यस्तै घेराबन्दीमा हुन्छु, त्यो घेराबन्दी तोडेर मनोरञ्जन होइन, त्यो कलालाई सम्मान होइन गर्नलाई म आउनु पाइराखेको छैन, माफी चाहन्छु। र उहाँहरूको यो मुभी अत्यन्तै तपाईँको चाहिँ नि सफल होस्, म शुभकामना दिन चाहन्छु। र तपाईँहरू जस्ता कलाकारहरू यो देशका गहना है, यसरी बोल्नु पर्यो है, यो देशको गहना, कलाकार गहना है, कलाकारिता भनेको यो देशको सम्पत्ति निधि, त्यसलाई चाहिँ नि हामीले प्रमोट गर्नुपर्छ है। हलिउड र बलिउडको मात्रै कुरा गरेर हुँदैन। हाम्रो चाहिँ के वुड पो? एनिवेज, नेपाली फिल्म इन्डस्ट्री पनि होइन फ्लोरिस भएर जानुपर्छ। त्यसको लागि अब सबैजनाले होइन सामाजिक चाहिँ नि सञ्जालमा पनि हामीले देखिरहेका छौँ, धेरैजना मानिसहरूले प्रमोसन गरिराख्नु भएको छ र प्रमोट हुनुपर्छ, यसलाई राज्यले पनि चिन्नुपर्छ। म त आफैमा पनि एउटा के अरे बजारमा नबिकेको गायक हो, त्यसो भएको कारणले गर्दाखेरि कलाको महत्त्व मलाई थाहा छ।